श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वेङ्कटाद्रिसमं स्थानं ब्रह्माण्डे नास्ति किञ्चन, वेङ्कटेश समो देवो न भूतो न भविष्यति। भगवान श्रीमन्नारायण श्री वेङ्कटेश भगवान जो वेङ्कटाद्रि समान स्थान पनि यो विश्व ब्रह्माण्डमा छैन र त्यस्तै प्रकारले वेङ्कटेश समान देवता पनि न पहिले हुनुभयो न पछि हुनुहुनेछ। र हामी यहाँ भरतपुर महानगरपालिकाको 2 नम्बर वडा जो क्षेत्रपुर नारायणघाटमा अवस्थित भएको शालग्राम जन्मदायिनी गण्डकी नारायणी नदीको तीरमा अवस्थित भएको यो सुरम्य नगरी नारायणघाट नगरी, जसमा यो पोखरा बसपार्कदेखि पूर्व साइडमा रहेको अत्यन्त यो नेपालकै मध्यस्थान र सबैतिरबाट सेन्टर पर्ने यस्तो बीचमा रहेको यो सम्पूर्ण भक्त भागवतजनहरूलाई आउनको लागि अतिथि सेवाको लागि भनेर स्थापना भएको यो दिव्य यो धाम श्री शेष लक्ष्मीनारायण मन्दिर यो दिव्य धामको रूपमा चाहिँ निर्माण भइरहेको छ। र गत 7-8 वर्षदेखि यो निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ र सम्पूर्ण मेचीदेखि महाकालीसम्मका सम्पूर्ण भक्त सज्जनहरूको यहाँ थोपा थोपा एक एक सबैको चाहिँ यहाँ सहयोग साथ रहेको छ र सम्पूर्ण भक्त सज्जनहरूको र यस जो चितवन वरपरमा रहने सम्पूर्ण भक्तहरूको सबैको चाहिँ ठुलो साथ सहयोगमा यो कार्य यसरी अगाडि बढिरहेको छ। र हामी सबैको गौरवको कुरा यो नारायणघाटकै एउटा नमुनाको रूपमा धार्मिक पर्यटकीय रूपमा चाहिँ हामीले यसलाई विकसित गर्दैछौँ। सम्पूर्ण भगवानका दशावतारहरू भए विभिन्न अवतारका विभिन्न ती मूर्तिहरूको साथमा एकदम ज्वलन्त दर्शन गर्न पाइने त्यस प्रकारको दिव्य, जहाँ आएपछि हामी केही बेर 10-15 मिनट चाहिँ त्यो दर्शन गरेर चाहिँ त्यहाँ सबैजना चाहिँ भुल्ने खालको त्यस्तो चाहिँ एउटा धार्मिक पर्यटकीय यो चितवनको यो अत्यन्त महत्त्वपूर्ण स्थल, जहाँबाट देवघाट धामको पनि यहीँबाट दर्शन हुन्छ, सिधै सङ्गमको दर्शन हुन्छ। यस्तो अत्यन्त सुन्दर जो भगवान मुक्तिनाथको चरण हो, यो मुक्तिनाथ भगवानको चरण स्वरूप भएको यो देवघाट धामको प्रवेशद्वारमा शेष लक्ष्मीनारायण मन्दिर यो दिव्य एउटा 37 सालमा केशवी आमा भन्ने हुनुहुन्थ्यो, प्रमुख संस्थापिका उहाँले संस्थापन गर्नुभयो र त्यस्तै आचार्यहरू हुनुभयो श्रीनिवासाचार्य स्वामीजी र त्यस्तै श्री अनन्त श्री विभूषित श्री 1008 देवनायकाचार्य स्वामीजी महाराज, त्यस्तै श्रीनिवासाचार्य स्वामीजी महाराज आदि विभिन्न र 9 आमाहरू अन्य अन्य आमाहरू समेत भएर यसलाई स्थापना गरिएको यो अत्यन्त महत्त्वपूर्ण स्थानमा एकदम मुटुमा नेपालको पनि बिचमा र नारायणघाटको पनि एकदम बिचमा चाहिँ रहेको यो बजार क्षेत्रमा रहेको अत्यन्त सबैलाई चाहिँ जति बेला आउँदा पनि रात बिरात जति बेला पनि विश्राम गर्नको लागि विश्रामस्थल, धर्मशाला आदि यहाँ गौशाला, यज्ञशाला यी विभिन्न कुराहरू यहाँ रहेका छन्। र यहाँ यस रूपमा चाहिँ सम्पूर्ण जनमानस सबैको साथ सहयोगले यस्तो प्रकारले यो दिव्य धामको रूपमा परिणत हुँदैछ र धार्मिक पर्यटकीय रूपमा चाहिँ यसमा सबैलाई चाहिँ समाहित गर्ने यो उद्देश्य राखिएको छ। र शीशमहल, राधाकृष्ण शीशमहल यहाँ निर्माण हुँदैछ र यस प्रकारका धेरै धेरै यसभित्रका चाहिँ सत्सङ्ग भवन, जहाँ चाहिँ नित्य निरन्तर सत्सङ्गहरू हुने, कथा प्रवचन, भागवत रामायण आदि चाहिँ विभिन्न समारोहका लागि चाहिँ यस्तो प्रकारको सत्सङ्ग भवन पनि निर्माण भएको छ। र विभिन्न 4 तलामा भएको यो सुन्दर यो एउटा राष्ट्रकै विभूति र यो चितवनको त एकदमै ठुलो सम्पत्तिको रूपमा चाहिँ यो रहेको छ र देशकै नमुनाको रूपमा यो बनाउँदैछौँ। सम्पूर्ण भक्त सज्जनहरूको अझै पनि हाम्रो गोपुर निर्माण हुँदैछ, गजुर निर्माण हुँदैछ, जो कि भगवानको शिर हो, त्यो शिरको निर्माण, गजुरको निर्माण हुँदैछ। दक्षिण भारतका कालीगढहरूले यहाँ काम गरिरहनु भएको छ र यसमा सम्पूर्ण भक्तहरूको धेरै धेरै भित्रबाट अन्तरात्माबाट सबैको चाहिँ एउटा पत्रम पुष्पम फलम तोयम भने जस्तो सबैको यहाँ साथहरू थोरै थोरै भए पनि मिसिएको छ। भगवानको लागि तुलसी पत्रै किन नहोस् तर भगवानलाई प्रिय छ। त्यस भएको हुनाले हाम्रो यथाशक्य रूपमा सबैको यहाँ चाहिँ पुरै देशवासीहरूको चाहिँ साथ सहयोग अवश्य हामीलाई प्राप्त होस् भनिएको छ। र भगवानको यो धाममा सबैको नामाङ्कित भएको छ मेचीदेखि महाकालीसम्मका। र सम्पूर्ण सबैलाई आभार व्यक्त गर्दै अब अगाडिका केही कार्यहरू जो अगाडि चाहिँ लगभग एक चरणको।
तीन भागको चाहिँ तीन भागमा दुई भागको निर्माण भइसकेको छ। एक भाग त्यसलाई अलङ्कार गर्ने र रङरोगन गर्ने र गोपुर गजुर निर्माण गर्ने यी कार्यहरू एकदम तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको छ र छिटै नै यो मन्दिरको पूर्णताको लागि सम्पूर्ण भक्त भागवतजनहरू र सम्पूर्ण जो दानवीर भक्तहरू र यसका निमित्त सहयोग गर्नुहुने महानुभावहरू अरूहरूलाई पनि सबैलाई हामीले आह्वान गर्दछौँ। र यो मौका सधैँ आउँदैन। यस्तो भगवानको धाममा कुन कुन ठाउँमा यहाँहरूले कस्ता कस्ता ठाउँमा सहयोग गर्नुभयो, तर यस्तो ठाउँमा चाहिँ सहयोग गर्नुभयो भने अवश्य पनि तपाईँहरू आएर हेर्नुहोस्, दर्शन गर्नुहोस्। सबैको मङ्गल हुनेछ, सबैको कल्याण हुनेछ र एक एक पैसाको हामीले सदुपयोग गरेका छौँ। यो प्रमाण के त भन्दाखेरि कुनै ठुलो विज्ञापन नगरिकन एकदम साधारण तरिकाले हामीले कार्य गर्दै जाँदाखेरि यत्रो 7 करोड लगभग खर्च हुन लाग्यो होला अहिलेसम्म। त यी अगाडि पनि अझै 2-2.5 करोड खर्च हामीलाई लाग्नेवाला छ। त्यस भएको हुनाले सबैलाई पुनः आह्वान गर्दै फेरि पनि यहाँहरू हाम्रो कार्यक्रमहरूमा सबैमा चाहिँ समाहित हुनुहुनेछ। रामनवमीमा वार्षिक उत्सव हुने गर्दछ। रामनवमी रथयात्रा महोत्सव अत्यन्त दिव्य रूपमा र झुला महोत्सव यस्ता, अनि धनुर्मासमा पुस महिनामा चाहिँ गोदा महोत्सव, एकदम महालक्ष्मीजीको व्रत, यस्ता प्रकारका यी व्रतहरू अनुष्ठानहरू विभिन्न कार्यक्रममा आध्यात्मिक लाभ र यी आध्यात्मिक लाभ प्राप्त गर्नको लागि पनि यो मठ अर्थात् यो आश्रम सबैलाई चाहिँ देशभरिको सबैतिर चाहिँ यसको सञ्जाल छ र सबैतिरका भक्तहरूलाई हामीले सबैलाई आह्वान गर्दछौँ। सबैलाई हार्दिक आभार पनि व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। र मन्दिरको चाँडै नै पूर्ति होस् भनेर भगवान्सित पनि प्रार्थना गर्दछौँ।